मलाई तिमी कस्तो मनपर्छ, आऊ न मसँग एकैछिन बोल, म मेरा थोरै कुरा खोले झैँ गर्छु अनि तिमी तिम्रा सारा मनका कुरा मसँग खोल। यस्तो तपाईँलाई कसैले भन्दैछ भने विचार गर्नुहोस् है, कसका अगाडि आफ्ना कुराहरू खोल्दै हुनुहुन्छ, कसका अगाडि आफ्ना कमजोरीहरू बताउँदै हुनुहुन्छ अनि कसलाई विश्वास गर्दै हुनुहुन्छ। किनकि मनै त हो, भोलि बदलिन सक्छ। आजको नजिकको सम्बन्ध भोलिको टाढाको सम्बन्ध हुन सक्छ अनि आजको मित्र भोलिको शत्रु पनि बन्न सक्छ। तपाईँले उसलाई विश्वास गरेर बताउनु भएका आफ्ना मनका पीडा, आफ्ना व्यथा, आफ्ना भोगाई र आफ्ना गोप्य कुराहरू भोलिका दिनमा उसले तपाईँलाई तल पार्नका लागि अरूलाई बताउँदै हिँड्न पनि सक्छ। त्यसैले कसलाई आफ्ना कुराहरू बाँड्दै हुनुहुन्छ विचार गरेर मात्र गर्नुहोस् है। एकपल्ट विचार गर्नुहोस्, त्यो मान्छे तपाईँको विश्वासको लायक छ कि छैन। किनकि मित्र रूपी शत्रुभन्दा ठुलो शत्रु अरू कोही पनि हुन सक्दैन। उसलाई तपाईँका सारा कमी कमजोरीहरू थाहा हुन्छ अनि भोलिका दिनमा ती कमजोरीहरू तपाईँलाई गिराउनका लागि प्रयोग हुन सक्छ।